पहिलो अध्यायको महात्म्यलाई श्रवण गर्नलाई उद्यत भइरहेका छौँ सज्जन। यो महात्म्यको पहिलो अध्यायको यो पहिलो श्लोकमा वेदव्यासले भगवानको ध्यान गर्नुभयो, मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण गर्दै उहाँ भन्नुहुन्छ, सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यहाँनिर भगवानको स्वरूपको परिचय, स्वभावको परिचय र कार्यको परिचय, तिनै कुरा रहेका छन् यहाँनिर सज्जन। कुनै पनि व्यक्तिको यदि वास्तविक परिचय जान्नु छ भने उसका तीन तरिकाले जान्न सकिन्छ कुनै पनि व्यक्तिलाई। व्यक्तिको स्वरूप कस्तो छ, व्यक्तिको स्वभाव कस्तो छ र व्यक्तिले गर्ने कार्य कस्ता छन्। यहाँनिर महर्षि वेदव्यासले भगवानको रूपको बारेमा वर्णन गर्नुभयो। उहाँको रूप कस्तो छ अरे त भन्दा सच्चिदानन्द रूपाय, सत्य स्वरूप हुनुहुन्छ भगवान। सत्य कसलाई भन्ने त भन्दा जो तिनै कालमा सधैँ सदा सर्वदा रहिरहने, भूतकालमा पनि रहने, भविष्यमा पनि रहने र वर्तमानमा पनि जो सदा सर्वदा एकै नासले भइरहन्छ, कहिले पनि नष्ट हुँदैन भने त्यसलाई सत भनिन्छ। त्यो सत स्वरूप चाहिँ भगवानको छ। र चित्त स्वरूप भनेको चेतनता स्वरूप। हामीमा एउटा चेतन जुन छ, चेतन वस्तु छ हामीभित्र, जसको कारणले गर्दा हामीले यो राम्रो यो नराम्रो भनेर राम्रो नराम्रो छुट्याउन सकेका छौँ, ठिक बेठिक छुट्याउन सकेका छौँ। त्यो चेतनताको रूप पनि भगवानकै रूप हो। र जुन आनन्द रूप छ त्यो पनि परमात्माकै स्वरूप हो। र भगवानको स्वभाव कस्तो छ भन्दा विश्वोत्पत्त्यादिहेतवे। यो त्रिगुणात्मिका जुन सृष्टि छ सज्जन, यी तीनवटा गुणद्वारा बनेको छ, सत्व रज र तम गुण। यो सारा संसारको जो ब्रह्माको रूप लिएर सृष्टि गर्नुहुन्छ, सारा यो प्रपञ्चको सृष्टि ब्रह्माको रूप लिएर गर्नुहुन्छ भगवानले, र विष्णुको रूप लिएर भगवानले यो सृष्टिको पालन गर्नुहुन्छ, र भगवान रुद्रको रूप लिएर, शिवको रूप लिएर संहार गर्नुहुन्छ, अन्तिममा विलय गर्नुहुन्छ। यस्तो स्वभाव र कार्य चाहिँ कस्तो छ अरे त भन्दा भगवानको तापत्रय विनाशाय। तीन किसिमका ताप हुन्छन् सज्जन हाम्रा जीवनमा। ती तिनै किसिमका तापलाई समाप्त गरिदिनुहुन्छ भगवानले। आध्यात्मिक ताप, आदि भौतिक ताप र आदि दैविक ताप। यो तीन किसिमकै मात्रै तापले हामी सबै ग्रसित हुन्छौँ। एउटा न एउटा समस्या, एउटा न एउटा कष्ट हामीलाई यिनै तीनवटा ताप अन्तर्गत पर्ने गर्दछन्। आध्यात्मिक ताप भनेका दुई किसिमका हुन्छन्, शारीरिक र मानसिक। जुन शरीरलाई पर्छ कष्ट त्यो शारीरिक कष्ट हो, जो मनद्वारा मनले अनुभव गर्ने जुन कष्ट हुन्छ त्यसलाई मानसिक कष्ट भनिन्छ। यो शारीरिक कष्ट भनेको त जुन रोग दुख बिमार लाग्दाखेरि जुन भोग्नु पर्दछ, सहन गर्नु पर्दछ यो शरीरले, त्यो शारीरिक कष्ट हो भने मानसिक कष्ट चाहिँ कस्तो त भन्दा प्रिय वियोग प्रिय संयोग भनिन्छ। प्रिय चिजको वियोग र अप्रिय चिजको संयोग भनेको यो मानसिक कष्ट हो। यदि आफूलाई कुनै व्यक्ति प्रिय लाग्छ या त कुनै सामान आफूलाई साह्रै मनपर्छ, त्यो सामान कसैले चोरेर लगो, आफूलाई दुःख लाग्यो, आफूसित साह्रै मिल्ने साथी त्यहाँबाट छोडेर कतै टाढा गए, त्यो पनि एउटा पीडै भयो। र आफूलाई मन नपर्ने व्यक्ति चाहिँ अगाडि आएर बसिदियो भने त्यो पनि मनलाई कष्ट हुन्छ। यसको चाहिँ मुख देख्नु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो, यसको चाहिँ देख्नु पर्यो भन्ने बेला बेला आउँछ आउँदैन हामीलाई।
त्यस्तो पर्छ, हामी सबैलाई पर्छ। त्यो पनि एउटा मानसिक ताप अन्तर्गतै पर्दछ। प्रिय व्यक्तिको, प्रिय वस्तुको वियोग र अप्रिय चिजको संयोगलाई मानसिक ताप भनिन्छ। त्यो तापलाई पनि भगवान श्रीकृष्णले समाप्त गरिदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। र जुन दैविक ताप छन्, दैविक ताप भनेका चाहिँ कस्ता त भन्दाखेरि यो जाडो गर्मी, कहिले बाढी आउँछ, कहिले असिना पर्छ, कहिले हावा हुन्डरी आउँछ र सताउँछ, यो दैविक ताप हो। र जुन भौतिक ताप छ त्यो चाहिँ भनेको यस संसारमा जति पनि प्राणीहरू छन् तिनीहरूद्वारा जुन प्राप्त हुन्छ, कुनै जीवजन्तुले आएर टोको त्यो भौतिक ताप भयो। यस्ता किसिमका तापलाई भौतिक ताप भनिन्छ। यस्ता यी तिनै किसिमका तापलाई नष्ट गर्ने, समाप्त गर्ने भगवान श्रीकृष्णलाई वयं नमः भनेको हामी सबै मिलेर नमस्कार गर्छौँ भनेर यहाँनिर भगवानको ध्यान गर्नुभयो। दोस्रो श्लोकमा श्रीमद् भागवतका वक्ता गुरु महाराज शुकदेवको ध्यान गर्न लाग्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव। जो जन्मना साथ जङ्गलतिर लाग्नुभयो, जन्मेर धरतीमा टेक्नु मात्रै भएको के थियो, जङ्गलतिर लागे पछाडि अत्यन्त दुखी भएका पिता माता अत्यन्त दुखी हुनुभयो। बल्ल बल्ल जन्मेको सन्तान जङ्गलतिर लाग्दाखेरि कुन चाहिँ माता पिताको मन खुसी हुन्छ होला र सज्जन। महर्षि वेदव्यास पछि पछि लाग्नुभयो, हे छोरा, हे पुत्र, हे बाबु, तिमी कहाँ जाँदैछौ, नजाऊ हामीलाई छोडेर भनेर पछि पछि लाग्नुभयो, हे पुत्र, हे छोरा, हे बाबु भनेर। त्यतिखेर त्यो जङ्गलका बाटामा जाँदै गर्दा अगाडि अगाडि ती शुकदेवजी अगाडि लाग्नु, पछि पछि पिता व्यास लाग्नु भएको थियो। भक्तवत्सल भगवानको शान्त बसिदिनु होला। ल कथामा व्यवधान हुन्छ, हल्ला गर्दाखेरि धेरै समय लाग्दैन, एकछिनको कुरा हो, हल्ला नगरिकन बसिदिनु होला। बालकृष्ण भगवानको। यसरी पिताजी जब बोलाउँदै बोलाउँदै जानुभयो, जाँदाखेरि ती वृक्षहरूले जवाफ दिए, अरे हजुर पिताजी, हजुर पिताजी भनेर। त्यो दिए पछाडि ती महर्षि वेदव्यासलाई ज्ञान भयो, यो त सामान्य व्यक्ति रहेनछ, यो मेरो छोरो, यो त महान महापुरुष रहेछ, मैले रोक्नु हुँदैन भन्ने सम्झेर यस्ता महामुनिलाई म नमस्कार गर्छु भनेर नमन गरेर त्यहाँबाट फर्केर आउनुभयो आफ्नो कुटियामा। यसरी शुकदेवको पनि ध्यान गर्नुभयो र भन्न लाग्नुभयो, नैमिषे सुतमासीनमभिवाद्य महामतिम। नैमिषारण्य नाम गरेको पवित्र क्षेत्रमा ऋषिहरू बस्नु भएको थियो, शौनकादि गरेका 88,000 ऋषिहरू। त्यो पवित्र स्थान भारतमा पर्दछ, उत्तर प्रदेशमा, भारतको पनि लखनऊदेखि केही नजिक अलिकति परतिर पर्दछ। त्यो ठाउँ अत्यन्त पवित्र छ, जो जो जानुभएको छ उहाँहरूलाई थाहा होला। त्यहाँ चक्र तीर्थ पनि रहेको छ। जब कलियुग प्रारम्भ भयो, यी 88,000 ऋषिहरू चाहिँ ब्रह्माजीको ब्रह्मलोकमा जानुभएछ। सबैजना गएर भन्न लाग्नु, हे पितामह, अब कलियुग आउँदैछ, कलियुगले हामीलाई कुनै पनि सत्कर्म गर्न दिँदैन, सद्धर्म गर्न दिँदैन। अब हामीलाई यस्तो ठाउँ बताउनुहोस् जहाँ बसेर हामीले भजन गर्न सकौँ, कीर्तन गर्न सकौँ, नाम जप गर्न सकौँ भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुभयो उनीहरूलाई, हेर म एउटा यो चक्र छोड्दैछु, यो चक्र जहाँ जान्छ तिमीहरू ती पछि पछि जानु, जहाँनिर गएर यो चक्र गाडिन्छ त्यही ठाउँलाई चाहिँ तिमीहरूले आफ्नो तपस्थली बनाएर बस्नु है भनेर ब्रह्माले एउटा मनोमय चक्र छोडिदिनु भयो ब्रह्मलोकबाट। त्यो चक्र अगाडि अगाडि बढ्न लाग्यो, ऋषिहरू 88,000 ऋषिहरू पछि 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 जान लाग्नुभयो। संसारका हरेक कुनामा घुम्दै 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 आएर जब त्यो नैमिषारण्य नाम गरेको जुन त्यो एउटा ठुलो जङ्गल थियो त्यहाँनिर आएर जब त्यो चक्र गाडियो, त्यो चक्र गाडिएको ठाउँमा नै चक्र तीर्थ भनेर छ अहिले ठुलो पोखरी। त्यही दिनदेखि त्यो पोखरीको निर्माण भयो र त्यही ठाउँलाई चाहिँ उत्तम सम्झेर, राम्रो सम्झेर, पवित्र सम्झेर ती ऋषिहरू सत्सङ्ग गर्नलाई त्यहीँनिर बसेर चाहिँ भगवानको ध्यान गर्न लाग्नुभयो। त्यही क्षेत्रमा प्रतिदिन कथा हुन्थ्यो, भजन कीर्तन हुन्थ्यो। एक दिनको कुरा हो, प्रातःकाल ऋषिहरू सबै आफ्नो जप तप सकेर बस्नुभएको थियो। त्यही समयमा सुतजीको आगमन भयो। परम विद्वान हुनुहुन्थ्यो जो सुतजी, हेर्दा नवयुवक भए तापनि उहाँ ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई व्याससँग बसाउनुभयो ऋषिहरूले। त्यहाँनिर हजारौँ हजार आयु गरेका ऋषिहरू हुनुहुन्थ्यो सज्जन, तर पनि त्यो एउटा आएको नवयुवकलाई त्यहाँनिर राखेर व्यासासीनमा राखेर सोध्न लाग्नुभयो, हजुर त ज्ञानी हुनुहुन्छ, हामीलाई दिव्य कथा सुनाउनुहोस् भनेर प्रश्न गर्न लाग्नुभयो। इह घोरे कलौ प्रायो जीवस्सुरतां गता क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायण। हे सुतजी, हजुर त परम ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। यो महान कलियुग छ, अत्यन्त घोर छ यो। यसको जुन दुष्प्रभावलाई समाप्त गर्नेवाला केही उपाय हामीलाई सुनाउनुहोस्, बताउनुहोस्, हामी सुन्न चाहन्छौँ भनेर जिज्ञासा गर्न लागे। हजुर जस्ता श्रेष्ठ विद्वानको सान्निध्य पाएर हामी गदगद भएका छौँ, प्रसन्न छौँ भनेर यसरी प्रश्न राखे पछाडि सुतजीले भन्नुभयो, हे शौनक हो, तपाईँहरू धन्य हुनुहुन्छ, भक्तवत्सल भगवानको तपाईँहरू धन्य हुनुहुन्छ। यो तपाईँहरूले कलियुगी सम्पूर्ण प्राणीका लागि हित सम्झेर यो प्रश्न गर्नुभएको हो भनेर अभिनन्दन गर्नुभयो प्रश्नको। सज्जन, कुनै पनि कुरा जान्नु छ भने कसैलाई गुरु बनाउनै पर्छ। गुरु नबनाइकन ज्ञान प्राप्त हुँदैन। जसले कसैलाई पनि गुरु बनाउँदैन उसले ज्ञान प्राप्त गर्दैन र ज्ञान प्राप्त नगरिकन यो भवसागरबाट तर्न पनि असम्भव हुन्छ। यसै कारणले आज यहाँनिर शौनकहरूले सुतजीलाई गुरु मानेर प्रश्न गरे पछाडि अत्यन्त प्रसन्न भएर भन्न लाग्नुभयो, ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूलाई म एउटा दिव्य कथा सुनाउँछु। कालव्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। जो काल रूपी ब्याल माने सर्पले ग्रसित गरेका यी प्राणीहरूका लागि, कलियुगी प्राणीका लागि विशेष गरेर श्रीमद् भागवत भन्दा श्रेष्ठ कुनै पनि उपाय छैन हे ऋषि हो। त्यो भागवतको श्रवण गर्नाले हजुरहरूलाई कुनै पनि कलिको दोषले ग्रसित गर्ने छैन, सताउने छैन। तपाईँहरूलाई म यो दिव्य कथा सुनाउँछु। यो कथा त्यसै प्राप्त हुँदैन। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। यहाँनिर सुतजी भन्नुहुन्छ, जन्म जन्मान्तरको जब भाग्यको उदय हुन्छ सज्जन, तब मात्र भागवत सुन्ने सौभाग्य प्राप्त हुन्छ हामीलाई। हामीले भागवत अनायासै कहिले पनि सुन्न पाउँदैनौँ। यदि हामीले त्यस्तो सम्झिन्छौँ भने त्यो भ्रम हो हाम्रो। यो आज हामी भागवत सुन्नले यतिजना बसेका छौँ, यो जन्मको मात्र पुण्यको प्रभावले हुँदै होइन। यसका लागि हामीले हजारौँ हजार जन्मको जुन पुण्य थियो त्यसलाई एकत्रित गरेर जुन एउटा पुण्यको एउटा पुञ्ज, एउटा फल निर्माण भयो, त्यसैको प्रभावले आज हामीले यो भागवत श्रवण गर्ने सौभाग्य पाइरहेका छौँ। यहाँनिर त्यही कुरो सम्झाउँदै हुनुहुन्छ, यो त जन्म जन्मान्तरको, युग युगान्तरको, कल्प कल्पान्तरको पुण्यले मात्रै भागवत सुन्ने सौभाग्य प्राप्त हुन्छ हे ऋषि हो, जो तपाईँहरूलाई म श्रवण गराउँदैछु। यसका विषयमा तपाईँहरूलाई म के बताउँ, जुन समयमा राजा परीक्षितलाई श्राप लाग्यो तक्षक नाम गरेको सर्पले डसेर मर्ने, गङ्गाजीको किनारमा जानुभयो। आज दिउँसोको प्रसङ्गमा हामीले सुनेका थियौँ, त्यसमा हजुरहरू धेरैजना आउनुभएको थिएन, कार्यव्यस्तताले होला। आज बिहान दिउँसोको प्रसङ्गमा त्यही चलो, राजा परीक्षितलाई श्रमिकका छोरा श्रृङ्गीले श्राप दिए, आजका 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर तिम्रो मृत्यु हुनेछ राजन भने पछाडि राजाले तत्काल आफ्नो राजकाज छोडेर आफ्ना छोरा जनमेजयलाई राजगद्दीमा बसालेर गङ्गाजीको तटमा गएर बसे। त्यही कुरो यहाँ भन्दै हुनुहुन्छ, जब गएर बसेका थिए शुकदेवले भागवत सुनाउन लाग्न मात्रै भएको थियो, सबै स्वर्गका देवताहरू त्यहाँनिर आए अरे। सुखं नत्वा वदन् सर्वे स्वकार्य कुशलासुरा कथा सुधां प्रयच्छस्व गृहीत्वैव सुधामिमाम्। शुकदेवलाई आएर भन्न लागे, अरे हे शुकदेवजी, हजुरको जय होस्, हजुरले यो परीक्षितलाई जुन कथा सुनाउँदै हुनुहुन्छ यो कथा हामीलाई दिनुहोस्। तपाईँ यी परीक्षितलाई 7 दिनमा मर्छु भन्ने डर छ केवल, यिनको त्यो मर्छु भन्ने डर त हामी स्वर्गबाट ल्याएको यो अमृत पान गराएर यिनको मृत्युलाई हामी दूर गर्न सक्छौँ। यो अमृत पिलाइदिन्छौँ यिनलाई, यी मर्दैनन्। र यिनलाई जुन तपाईँ कथा सुनाउन लाग्दै हुनुहुन्छ त्यो कथा चाहिँ हामीलाई सुनाउनुहोस् भनेर जब देवताहरूले अनुरोध गरे पछाडि शुकदेवजीलाई रिस पनि उठ्यो अरे र भन्न लाग्नु भएछ, क्व सुधा को कथा लोके को काच को मणिर्महान। तिमीहरू यो अमृत र तुच्छ अमृत र यो दिव्य कहाँ कहाँको भागवतको कथामा तिमीहरू कसरी चाहिँ यसलाई तुलना गर्न सक्छौ? तिमीहरूको यो अमृत भनेको त एउटा सिसा समान हो, काँच समान हो। यो श्रीमद् भागवतको कथा भनेको त मणि समान हो। मणिको र एउटा सिसाको कसरी विनिमय हुन सक्छ, सट्टापट्टा कसरी हुन सक्छ भनेर भन्नुभयो। वास्तवमा कहिले पनि मणि र सिसाको तुलना गर्न सकिँदैन सज्जन। यी देवताहरूले यो साट्ने अनुरोध लिएर आए। हामीले एउटा सामान्य चिज किन्नु पर्दाखेरि त मोल मिलेन, भाउ मिलेन भने किन्नु भने त्यो मणि र सिसाको तुलना हुँदैन। एकजना व्यक्ति रहेछन्, अलिक सोझा सोझा परेका, श्रीमान र श्रीमती बस्नुहुँदो रहेछ घरमा। प्राय श्रीमतीले नै घर व्यवहार चलाउनु हुँदो रहेछ, पत्नी अलिक बाठी। श्रीमान बिचरा त्यो कुनै मतलब नगरेर हो कि त्यतिकै अलिकति मन्द मन्द हुनुहुँदो रहेछ। सम्पूर्ण बजार जाने ओर्ने काम श्रीमतीले गर्थिन्। एक दिन ती श्रीमानलाई बजार जान मन लागेछ भक्तजन, म बजार जानु पर्यो, केही किन्न मन लाग्यो भने किन्छु भनेर सोधे। बिचरा आज्ञाकारी रहेछन्। श्रीमतीले भनिछन्, पर्दैन, तपाईँलाई ठग्छन्, तपाईँ दलाल पनि गर्न जान्नुहुन्न, तपाईँलाई ठग्छन्, पर्दैन भनिछन्। ठिकै छ नि त भने बिचरा श्रीमानले। उनले भनिन्, यदि केही किन्नै परेछ भने दोकानेले जति दाम भन्छ त्यसको तपाईँले आधी भन्नु भनेर सिकाइछन् पत्नी बाठी। हस् हजुर भनेर ऊ लागेछन्। बजार गए बर्खाको बेला। बजार घुम्दै जाँदाखेरि भक्तवत्सल भगवानको बजार गए घुम्दै जाँदाखेरि बर्खाको समय थियो, छाता दोकानमा पुगेछन्। बिचरा छाता थिएन रहेछ क्या, दोकानेलाई सोधेछन् छाता मन पर्यो एउटा छाता, यो छाताको दाम कति भनेछन्। अब अगाडिको कुरो 20 रुपियाँ हो भनेछन्। त्यो दोकानेले छाताको दाम कति? 20 रुपियाँ। उनले भन्छन् 10 रुपियाँ दिन्छु भनेछन्। आदि भन्नु भनेको छ श्रीमतीले, 10मा त हुँदैन भन्ने बिचरा अब व्यापारीले, तपाईँ 10 नभन्नु, म पनि 20 भन्दिनँ, 18मा चाहिँ लानु नि त भन्दाखेरि 9 दिन्छु भन्यो उसले। आदि भनेको छ। अनि फेरि पनि उसले भन्न लाग्यो, त्यसो नभन्नु तपाईँले, मेरो साउको साउ दिनु, 14 रुपियाँ गरिदिनु नि त भनेछ। 7 मात्रै दिन्छु भन्यो फेरि उसले। छक्क पर व्यापारी पनि त्यस्ता खालका आउँछन् नि त ग्राहक, यहाँ कति व्यापार गर्ने हुन्छ होला, पारो पो तताउँछन् त बेला बेला। भक्तवत्सल भगवानको 7 दिन्छु भन्छ। फेरि व्यापारीले भन्यो, यो राखेर काम पनि छैन, के गर्नु अब, रहर गरेको हेर्दै सोझो सोझो परेको छ, दिनु पर्यो, लु 10 रुपियाँ चाहिँ देऊ न त दाजु भन्दाखेरि 5 दिन्छु भन्यो। फेरि उसलाई भित्र रिस चाहिँ उठ्न थालिसक्यो व्यापारीलाई, केही भन्दैन बिचरा, यसलाई भनी चाहिँ हेर्नु पर्यो बा लान्छ कि भनेर 8 रुपियाँ दिनु भनेर ऊ भटो, 4 दिन्छु भन्यो उसले। फेरि जहाँसम्म भयो व्यापारी बिचरालाई, उसले भन्यो 4 पनि नदिनु, यो फ्रीमा लानु भनेको म 2टा लान्छु भन्यो भने। भक्तवत्सल भगवानको कस्ता खालका सोझा रहेछन् ती त, महाबाठा पो रहेछन् त, फ्रीमा भन्दाखेरि 2टा लाने भए। त्यसरी एउटा सामान्य भाव मिलेन भने त एउटा छाता शुद्ध त पाइँदैन। कहाँको मणि, कहाँको एउटा यो सिसा, त्यो तुच्छ स्वर्गको अमृत र भागवत रूपी कथा कसरी विनिमय हुन सक्छ र? यसरी शुकदेवले भागवत कथा दिन चाहनु भएन र देवताहरू त्यहाँबाट दुखी भएर फर्किए। कालान्तरमा ब्रह्माजीलाई गएर सबै कुरा देवताहरूले बताए, यस्तो यस्तो भयो, शुकदेवले हामीलाई भागवत दिएनन् भन्दाखेरि ब्रह्माले भन्नुभयो चिन्ता नगर, हेरौँ यिनको भागवतको पावर के रहेछ भनेर माथि बसेर सबैले ब्रह्मलोकमा बसेर हेर्न लागे। जब 7 दिनसम्म राजा परीक्षितले कथा सुने सज्जन, राज्ञो मोक्षं तथा वीक्ष्य पुराधाता विस्मिताः। जब राजाले मुक्ति प्राप्त गरे, मोक्ष प्राप्त गरे, विधाता ब्रह्मा पनि विस्मित हुनुभयो अरे सज्जन। र संसारमा भएका जति पनि शास्त्र छन्, धर्म ग्रन्थ छन्, पुराणहरू छन्, इतिहास छन्, उपनिषद छन्, एउटा ढकपल्ला ल्याएछन् र एउटातिरको पल्लामा सारा ग्रन्थहरू राखेछन् र एउटा पल्लामा केवल भागवत मात्रै राखेछन्। त्यो यसो उचाल्दाखेरि त लघुन्यान्यानि जातानि गौरवेण इदं महत्, भागवत राखेको पल्ला तलै रह्यो।